हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, संसारकै पहिलो 64 मेगापिक्सलवाला क्यामेरा भएको मोबाइल चाहिँ सायद चाहिँ रियलमी कम्पनीले सबैभन्दा पहिला मार्केटमा लिएर आउँछ होला। किनभने साथीहरू यस्तो लिक्स र रुमरहरू आएको छ जसको बारेमा हामीले आज कुरा गर्नेछौँ। स्पेसल चाहिँ रियलमी 5, रियलमी 5 प्रो र यसको साथसाथ चाहिँ रियलमी एक्स प्रो पनि छिटै नै मार्केटमा आउन सकिने सम्भावना रहेको छ, जसमा चाहिँ हामीले 64 मेगापिक्सलको क्यामेरालाई देख्न सक्नेछौँ। साथीहरू 64 मेगापिक्सलको लागि चाहिँ रियलमी, रेडमी र सामसुङको चाहिँ कम्पिटिसन भएको छ भनेपछि हामीले यदि लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने भनेपछि चाहिँ रियलमी कम्पनीबाट चाहिँ हामीले सबैभन्दा पहिला 64 मेगापिक्सल भएको क्यामेरालाई देख्न सक्नेछौँ। साथीहरू यस्तो लिक्स र रुमर आएको छ कि रियलमी कम्पनीले चाहिँ छिट्टै नै तीनवटा मोबाइललाई लिएर आउने तयारी गरिरहेको छ। जुन पहिलो मोबाइल रहेको छ रियलमी 5, यसको साथसाथ चाहिँ रियलमी 5 प्रो र चाहिँ हामीले चाहिँ रियलमी एक्स प्रोलाई पनि देख्न सक्नेछौँ। जुन चाहिँ रियलमी एक्स प्रो छ यसमा चाहिँ हामीले चाहिँ मेन क्यामेरा जुन छ त्यो चाहिँ 64 मेगापिक्सलको देख्न सक्नेछौँ भनेपछि यसको साथसाथ चाहिँ रियलमी 5 प्रोमा पनि हामीले 64 मेगापिक्सलको देख्न सक्नेछौँ र रियलमी 5मा चाहिँ 48 मेगापिक्सलको क्यामेरालाई देख्न सक्नेछौँ। यदि हामीले चाहिँ रियलमी 5 प्रोको डिस्प्लेको कुरा गर्ने हो भने 6.53 इन्चको S AMOLED plus full HD display हामीले यसमा देख्न सक्नेछौँ भनेपछि यो मोबाइलमा हामीले टोटल चाहिँ पाँचवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन उनीहरूको मेन क्यामेरा रहेको छ 64 plus 16 plus 8 plus 2 मेगापिक्सलको रहेको छ भनेपछि हामीले चाहिँ 20 मेगापिक्सलको पपअप सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। यसै गरी साथीहरू यदि हामीले चाहिँ रियलमी 5 को चाहिँ कुरा गऱ्यौँ भने चाहिँ यसमा चाहिँ हामी टोटल चाहिँ चारवटा क्यामेरालाई देख्न सक्छौँ। जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगापिक्सलको रहेको छ भने चाहिँ सेकेन्डरी क्यामेरा चाहिँ 8 मेगापिक्सलको अनि 5 मेगापिक्सलको हुने सम्भावना रहेको छ भने चाहिँ यिनीहरूको पनि हामीले सेल्फी क्यामेरा चाहिँ 20 मेगापिक्सलको देख्न सकिने सम्भावना रहेको छ। यदि हामीले यसको प्रोसेसरको कुरा गर्यौँ भने हामीले चाहिँ स्न्यापड्रागन 730 को प्रोसेसर देख्न सक्नेछौँ भनेपछि यसरी यदि हामीले ऱ्याम र रोमको कुरा गर्ने भने यो मोबाइल चाहिँ दुईवटा भेरिएन्ट्समा हुनेछ, 6 GB RAM र 4 GB RAM हुनेछ। यस्तो चाहिँ 64 GB storage र 128 GB को स्टोरेजको साथमा। र साथीहरू यस्तो लिक्स रुमरहरू पनि आएको छ कि सायद हामीले चाहिँ 256 GB को स्टोरेज देख्न सक्छौँ, जुन चाहिँ रियलमी एक्स प्रो हुनेछ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गऱ्यौँ भने यो चाहिँ कन्फर्म भइसकेको छ कि साथीहरू हामीले चाहिँ अब रियलमीको जुन तीनवटा मोबाइलहरू तयारी गरिरहेको छ रियलमी 5, रियलमी 5 प्रो र रियलमी एक्स प्रोमा चाहिँ उनीहरूको आफ्नै कलर ओएस त उनीहरूले पहिला युज गर्थे बेस अन एन्ड्रोइड भनेपछि अहिले चाहिँ उनीहरूले आफ्नै रियलमी ओएसलाई लिएर आउने तयारी गरिरहेका छन् र हामीले चाहिँ उनीहरूको नयाँ मोबाइलहरूमा चाहिँ रियलमी ओएसलाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गऱ्यौँ भने यिनीहरूको ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh को ब्याट्री रहेको छ भने चाहिँ हामीले चाहिँ फास्ट चार्जिङको सपोर्ट पनि देख्न सक्नेछौँ। र एकदमै राम्रो कुरा चाहिँ हामीले चाहिँ 3.5 mm को हेडसेट ज्याक चाहिँ हामीले यी तिनवटै मोबाइलमा देख्न सक्नेछौँ। र साथीहरू तपाईँहरूले सजिलो तरिकाले दुईवटा सिमलाई चाहिँ युज गर्न सक्नुहुनेछ। डेफिनेटली अन्डर डिस्प्ले फिङ्गरप्रिन्टको साथमा हामीले चाहिँ नर्मल सेन्सरलाई देख्न सक्नेछौँ भने चाहिँ यिनीहरूको सम्पूर्ण चाहिँ क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले एकदमै राम्रो फोटोलाई खिच्न सक्नेछौँ। चाहिँ यसको साथसाथ चाहिँ उनीहरूले चाहिँ जुम छ, अप्टिकल जुमलाई पनि उनीहरूले राखेका छन्, अटो फोकसहरू राखेका छन् र क्यामेरामा चाहिँ उनीहरूले एकदमै बढी मात्रामा चाहिँ इम्प्रुभ गरेर लिएर आउने चाहिँ यस्तो लिक्स र रुमरहरूको चाहिँ भनाइ छ। र साथीहरू रियलमी 5, रियलमी 5 प्रो र रियलमी एक्स प्रोको चाहिँ जति पनि मैले कन्फिगरेसन भने यी सबै चाहिँ लिक्स र रुमरहरूको कन्फिगरेसन हो। रियलमा चाहिँ हामीले चाहिँ यसको कन्फिगरेसन के कस्तो हुन्छ भन्ने बारेमा चाहिँ केही दिनमा चाहिँ थाहा नै पाउने नै छौँ। र साथीहरू यदि हामीले चाहिँ प्रिभियस भिडियोलाई हेऱ्यौँ भने चाहिँ जति पनि लिक्स र रुमरहरू आएका छन् तिनीहरूको चाहिँ 90 देखि लिएर 95 सम्मको कन्फिगरेसन र डिजाइनहरू चाहिँ सम्पूर्ण मिलिरहेको चाहिँ हामीले देखेका छौँ। र साथीहरू यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी दैनिक अपडेटको टेक्निक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.